भेला भयो आज हामी सबै हाँसी खुसी,
सबै हाँसी खुसी। रक्तदान हो जीवनदान भन्ने कुरा बुझी, भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत दिन सक्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ। रक्तदान, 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 रक्तदान। रक्तदान, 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 रक्तदान। मोटो दुब्लो व्यक्तिले नि नमान्नु है दिक्क,
नमान्नु है दिक्क।
पटक पटक रक्तदानले शरीर बन्छ ठिक्क,
शरीर बन्छ ठिक्क। मोटो दुब्लो व्यक्तिले नि नमान्नु है दिक्क, पटक पटक रक्तदानले शरीर बन्छ ठिक्क।
जनचेतना फैलाउ अब गाउँ सहरभरि, रगतको अभावमा कोही नजाउँ मरी, रगतको अभावमा कोही नजाउँ मरी। रक्तदान, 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 रक्तदान।
जातपात वर्ग लिङ्ग भन्दैन रगतले,
भन्दैन रगतले,
मान्छे मान्छे एउटै नै हो भन्छ है जगतले,
भन्छ है जगतले। जातपात वर्ग लिङ्ग भन्दैन रगतले, मान्छे मान्छे एउटै नै हो भन्छ है जगतले। भिन्न भिन्न ठाउँ संस्कार रगत सबको रातो, रक्तदानले पुरा गर्छ रगतको खाँचो, रक्तदानले पुरा गर्छ रगतको खाँचो। रक्तदान हो जीवनदान भन्ने कुरा बुझी, भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत दिन सक्छ।
हामी आज टुक्का साहित्य समाज काठमाडौँ महिला विकास समिति बत्तिसपुतली र बत्तिसपुतली गौशाला व्यापार व्यवसायी संघ तथा नेपाल रेडक्रस सोसाइटी पशुपति बौद्ध र चाबेल उपशाखाद्वारा एक कार्यक्रम आयोजना हामीले गर्न लागेका छौँ। यस कार्यक्रममा सम्पूर्णलाई हामी निमन्त्रणा गर्दछौँ। यस कार्यक्रमलाई भव्य सभ्य बनाउन फेसबुकबाट पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। म यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला हामी कहाँ चाबेल पशुपति बौद्ध उपशाखा नेपाल रेडक्रस सोसाइटीका अध्यक्षज्यू हुनुहुन्छ उत्तम महर्जन अध्यक्षज्यू हुनुहुन्छ र महिला विकास समिति बत्तिसपुतली महिला विकास समिति अध्यक्षज्यू हुनुहुन्छ उमा गौतमज्यू। उहाँहरू सम्पूर्णलाई मैले स्वागत गरेकी छु र आजको कार्यक्रमलाई भव्य बनाइदिनको लागि र अनुशासित बनाइदिनको लागि म कार्यक्रमको सभापतित्व आसन ग्रहण गर्नुहुन पूर्ण श्रेष्ठ हाम्रा टुक्का साहित्य समाजका सक्रिय सदस्य पूर्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। उहाँको सभापतिको आसन, सभापतिको अनुमति अनुसार, अब सभापतिज्यूको अनुमति अनुसार म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र हामी कहाँ ब्लड डोनरहरू जम्मा भइसक्नु भएको छ। हाम्रो आजको कार्यक्रम भनेको वृहद रक्तदान कार्यक्रम पनि हो र टुक्का वाचन कार्यक्रम पनि हो र यस कार्यक्रमलाई भव्य सभ्य बनाइदिनको लागि साहित्यकारज्यूहरू पाल्नु भएको छ। हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार शिव शर्मा र उहाँको गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु र आसन ग्रहणका लागि हार्दिक निमन्त्रणा गर्दछु, अनुरोध गर्दछु। यस्तै हामीसँग रोहित सैजू आइपुग्नु भएको छ र कलपत्रु त्रैमासिक पत्रिकाका सहसम्पादकज्यू।
रक्तदान गरी गरौँ जीवन।
हजुरको शुभ नाम के हो?
मेरो नाम रितेश शर्मा।
रितेश शर्मा।
हजुर।
हामीसँग रितेश शर्माज्यू हुनुहुन्छ, ब्लड डोनेसनको लागि आइसक्नु भएको छ। उहाँलाई भव्य स्वागत छ। रक्तदाता हुनुहुन्छ। रक्तदान जीवनदान भनेर भनिन्छ। म कार्यक्रमलाई निरन्तरता दिन अनुमति यहाँहरूसँग मागेँ। हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। बेदु नेउपानेज्यूलाई मैले यहाँ टुक्का निमन्त्रणा गरेकी थिएँ, तर यहाँ अनलाइनमा हामीलाई जनाइरहनु भएको छ। राई म्यामराज ज्यू हाम्रा टुक्का साहित्य समाजका सक्रिय बलियो खम्बा हुनुहुन्छ, उहाँले हामीलाई साथ दिइरहनु भएको छ हेरेर यहाँलाई पनि भव्य स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। सहयोगी व्यक्तित्वहरू यता पनि हुनुहुन्छ, यहाँहरूलाई भव्य स्वागत छ। हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। उहाँलाई अब रक्तदानको लागि रेडी भइसक्नु भएको छ। टेकराज के अरे सर? टेकराज अधिकारीज्यू हुनुहुन्छ, वडा नम्बर 9 को सदस्य हुनुहुन्छ, वडा सदस्य, र उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। कोकिला चौधरी हामीलाई हेरिरहनु भएको छ। हामीसँग रेहित सैजू हुनुहुन्छ। म रेहित सैजूज्यूलाई टुक्का वाचन गर्नको लागि अनुरोध गर्दछु। मिलन माझी हामीलाई हेरिरहनु भएको छ। मिलन माझीज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, भव्य स्वागत गर्दछु। त्यस्तै ताराप्रसाद चापागाईं यस टुक्का साहित्य समाजका प्रणेता हुनुहुन्छ, यसलाई जन्म दिनुभएको उहाँले, र उहाँले हामीलाई निहालिरहनु भएको छ र भव्य अरूलाई पनि स्वागत गरिरहनु भएको छ। यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र अध्यक्षको आफ्नो केही वक्तव्य राख्नुपर्ने भए यसैमा राखिदिनु हुन निवेदन गर्दछु र उहाँको वक्तव्यलाई हामी ससम्मान यहाँनिर वाचन गर्नेछौँ। यति बेला म रेहित सैजूज्यूलाई टुक्का वाचनको लागि अनुरोध गरेँ।
दोहोऱ्याएर बेलैमा पुर्याउँ सबैले ध्यान, बेलैमा पुर्याउँ सबैले ध्यान, रक्तदानले बचाउँछ ज्यान, रक्तदानले बचाउँछ ज्यान।
वाह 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 वाह, अझै अर्को, अझै अर्को।
रोगी पीडितलाई सहयोग गरेर, रोगी पीडितलाई सहयोग गरेर बाँचिरहौँ सदा गयो नि आफै मरेर, बाँचिरहौँ सदा गयो नि आफै मरेर।
आहा, वाह वाह वाह, रेहित सैजूज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। मिठो टुक्का वाचन गरिदिनु भयो रक्तदान सम्बन्धी आजको विशेष।
तपाईँलाई कल्पतरु उपहार।
आहा, एकदमै भर्खरै मैले कल्पतरु यो द्वैमासिक पत्रिका हात पारेकी छु र कल्पतरु परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु र खास गरी रोहित सैजू प्यारा भाइलाई विशेष विशेष धन्यवाद दिन्छु। हामीलाई अरुण शान्ति हेरिरहनु भएको छ, भारतबाट इन्दिरा देवकोटा हेरिरहनु भएको छ। यहाँहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र आगामी कार्यक्रम अझ योभन्दा विशेष बनाउनको लागि पनि निवेदन गर्दछु। हामीलाई प्रहरी दाजुभाइ दिदीबहिनीहरूको पनि सशक्त सहयोग मिलेको छ र हाम्रा रक्तदाताहरू यसरी हामीलाई सहयोग गरिरहनु भएको छ। साहित्यकार हुनुहुन्छ र रक्तदानको लागि पनि आफ्नो अमूल्य योगदान गर्नुभएको छ। यहाँमा हार्दिक आभार व्यक्त गर्दछु। हजुरको शुभ नाम के हो सर? सुरेन्द्र। सुरेन्द्रजी हुनुहुन्छ। हामीलाई रक्तदानकोमा आफ्नो रगतदान गरेर जीवनदान अर्पण गरेर कुनै एक यस्तो व्यक्तित्वको लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ। उहाँमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र शुभकामना व्यक्त गर्दछु। भगवती तवाडी आदरणीय दिजु हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको टुक्का साहित्य समाजकै सशक्त बलियो सदस्य हुनुहुन्छ। प्रदेश नम्बर 1बाट हामीलाई अत्यन्तै सहयोग गरिरहनु भएको छ। उहाँलाई हार्दिक हार्दिक स्वागत, भव्य स्वागत नमन अर्पण गर्दछु। कोकिला चौधरी निरन्तर हामीलाई साथ दिइरहनु भएको छ। यहाँहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै र हामीलाई शिव शर्मा आदरणीय दादा साहित्यकार, वरिष्ठ साहित्यकार शिव शर्मा दादाले निरन्तर साथ दिनुभएको छ। हामी आभारी छौँ उहाँको यो योगदानको लागि। एउटा रचना वाचन गर्नुहुनको लागि निवेदन गर्दछु आदरणीय दादा।
म एउटा कविता वाचन गर्छु।
हुन्छ।
कविताको शीर्षक छ आमाको ममता।
आमाको ममता
कविता शार्दूल विक्रीडित छन्दमा विरचित छ।
एकदम।
बल्छिन् दीपसरी प्रदीप तलैमा पार्दै उज्यालो घर, सारा सृष्टि बनाउँदै जगमगी आलोकले सुन्दर।
बहिनी बहिनी यहाँनिर उभिनु हजुर पनि यहाँ आउनु।
पग्लिन्छिन् हिमकल्प झैँ हृदयमा मायाविनी निर्झर, साँच्चै स्वर्ग समान हुन्छ जगमा आमा भएको घर। वर्षा भेल तथा हिउँदको कस्तै भए तापनि एकै वेग प्रवाहमा लहरिँदै भोकै छ नानी भनी। मेला पात सकी थकान नभनी पीडा धकेल्दै पर भुल्छिन् भोक कराल बेर नगरी दौडेर जान्छिन् घर। सूचीकार बनी तुनेर कपडा सन्तानका गाथमा पहिराई नजिकै घुमी लहरले हाँस्दै चुनी माथामा। सानो बालकको समीप रहँदै पक्रेर ती पाखुरा बिर्सिन्छिन् तब जिन्दगी रहरको अर्को भयो के कुरा।
आहा,
जे जे बालकको छ मोह मनको यो यो भनेको भनी बुझ्छिन् सिद्ध गरेर भाषा दिलको तुते नबोल्दै पनि। गल्ती सन्ततिले गर्यो यदि भने हाँस्दै उतैली मन, आफ्नै आफैले परियोजना मन मनै बुन्छिन् सधैँ नूतन।
हजुरको एउटा दुईटा टुक्का, हजुरको दुईटा टुक्का हो।
सारा उल्झनका मधेर घरका धन्दा हुँदा हुन् कति, भन्छिन् सक्छु म काम यो सब कुरा नानी निधाएपछि।
पूर्ण श्रेष्ठ, पूर्ण श्रेष्ठ। हजुर, टुक्का साहित्य समाज।
लागे रोग कुनै निदान नहुँदा खोज्नै परे आसरा, आधा प्राण खिचिन्छ तप ममता पौडेल सारथी।
यसको टुक्का साहित्य समाजको अध्यक्ष चाहिँ ताराप्रसाद चापागाईं हुनुहुन्छ, विदेश हुनुहुन्छ अहिले हाम्रो कार्यक्रमको।
आमाको कलिका बनी अवनीमा फक्रिन्छ ऊ सन्तति।
अनि उहाँ चाहिँ सह-आयाेजक बत्तिसपुतली महिला विकास समितिको अध्यक्षज्यू, सह-आयाेजक अनि नेपाल रेडक्रस सोसाइटी पशुपति गौशाला र बौद्ध उपशाखा पनि सह-आयाेजक र यो व्यापार बत्तिसपुतली गौशाला व्यापार व्यवसायी सङ्घ पनि सह-आयोजक।
आमा सृष्टि खुलाउने हृदयले संसारकी मालिनी, आमा दिव्य यशोधरा जगतकी जीवत सञ्जीवनी। आमा दिव्य यशोधरा जगतकी जीवत सञ्जीवनी।
हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। अहिले म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु आदरणीय वरिष्ठ साहित्यकार शिव शर्मा, छन्दकवि विशेष गरी छन्द कवितामा कलम चलाउनुहुन्छ र समालोचकको विशेष भूमिका निभाउनुहुन्छ, समीक्षा गर्नुहुन्छ। वरिष्ठ साहित्यकार शिव शर्माज्यूलाई हामीले आजको कार्यक्रममा प्राप्त गर्यौँ, हाम्रो लागि सौभाग्य हो र आभार व्यक्त गर्दछु। आदरणीय दाजुप्रति सदैव ऋणी छु, हामीलाई सदैव साथ दिनुभएको छ, यो साथ निरन्तर मिलिरहोस् र आगामी दिनहरूमा टुक्का पनि लेख्नु हुनको लागि म निवेदन गर्दछु। टुक्का भनेको केही होइन, दुईटा लाइनको कविता हो। पहिलो लाइन र दोस्रो लाइन दुवैको बराबर अक्षर हुनुपर्नेछ र दुवै लाइनको अक्षरको अन्तिम शब्द भने शब्दानुप्रास होइन, अन्त्यानुप्रास मिलेको हुनुपर्नेछ। जस्तै खान्छ पछि लान्छ अन्त्यमा जोड्न सकिन्छ, खान्छ पछि खान्छ भनेर जोड्न मिल्दैन। यही नै हो चोटिलो भाव, अलङ्कार, प्रतीक, बिम्बहरू यसमा जोडेर हामी हाम्रा समाजका विकृति विसङ्गतिहरूलाई कवितात्मक रूपमा टुक्काका रूपमा अर्पण गर्न सक्नेछौँ र समाजमा केही योगदान गर्नेछौँ, जनचेतना फैलाउनेछौँ भन्ने हाम्रो विश्वास हो। र यो विश्वासमा गरिमामय उपस्थिति जनाउनु
हाम्रो दलसाई ठकुरी भाइलाई एकदम एकदम सम्झिरहेको छु। म शिव शर्मा बोल्दैछु, चिन्नुभयो कि भएन?
दलसाई ठकुरी भाइ भर्खरै लौ बिमु दिदी नमस्कार भन्नुहुन्छ, भाइलाई धेरै आशीर्वाद, स्वागत छ, भव्य स्वागत छ। र यदि काठमाडौँ हुनुहुन्छ भने रक्तदान कार्यक्रममा आइदिनुहोस्, रक्तदान गरिदिनुहोस्। काठमाडौँमा जो जति हुनुहुन्छ रक्तदान कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य दानको लागि आफ्नो उपस्थिति जनाउनुहोला। नमन सबैमा म पनि आउँदैछु है कार्यक्रममा भन्नुहुन्छ ललिता कालू बिन्दास र बहिनीलाई धेरै धेरै छिटो आइदिनु हुनको लागि म निवेदन गर्दछु। हाम्रो कार्यक्रम सुरु भइसकेको छ। सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र आदरणीय दाजुप्रति अझै पनि ऋणी छु।
रक्तदान हो जीवनदान भन्ने कुरा बुझी, भन्ने कुरा बुझी, भेला भयो आज हामी सबै हाँसी खुसी, सबै हाँसी खुसी। रक्तदान हो जीवनदान भन्ने कुरा बुझी, भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत दिन सक्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ। रक्तदान, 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 रक्तदान। रक्तदान, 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 रक्तदान। मोटो दुब्लो व्यक्तिले नि नमान्नु है दिक्क।
अब भने म पनि कार्यक्रममा ब्लड डोनेसन यहाँ यसमा व्यस्त भएकी छु। यसमा मैले आफै ब्लड निकाल्नु पर्ने भएको हुँदा अहिले यति बेला कार्यक्रम सभापति पूर्ण बहादुर श्रेष्ठ रक्तदान गरिरहनु भएको छ र दिनभरि हामीलाई रक्तदान गर्नुहुने सम्पूर्ण रक्तदाताज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दछु। टुक्का साहित्य समाज कार्यक्रम सभापतिबाट समापन कार्यक्रम हुने चरणमा छौँ हामी। यति बेला कार्यक्रम लगभग अन्तिम चरणमा पुगिसकेको छ र बत्तिसपुतली महिला विकास समितिका अध्यक्ष हुनुहुन्छ उमा गौतम आदरणीय दिजूले यहाँ सह-आयोजकको भूमिका निर्वाह गर्नुभएको थियो। धेरै रक्तदाता सङ्कलन गर्नुभयो र उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै बत्तिसपुतली गौशाला व्यापार व्यवसायी सङ्घले पनि हामीलाई यो कार्यक्रममा आफ्नो प्राविधिक सहयोग गरेको थियो र गौशाला बत्तिसपुतली व्यवसायी सङ्घबाट यो अत्यन्तै भव्य पालको व्यवस्था हामीलाई भएको थियो, पालको सहयोग भएको थियो, तिरपालको। उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। नेपाल प्रहरी समुदाय प्रहरी साझेदारी र यो गौशाला शाखाले पनि हामीलाई भरपुर सहयोग गरेको छ। उहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यति बेला हाम्रो कार्यक्रम समापनको चरणमा छ। मैले ललिता कालू बिन्दास हाम्रो टुक्का रानी लाई दिँदैछु। हाम्रो साथमा रचना दिजु हुनुहुन्छ, दिनभरि खटिएर बस्नुभएको छ। बसन्त अनुभव सरले हामीलाई सघाइरहनु भएको छ, हार्दिक आभार व्यक्त गर्दछु। साहित्य सहयात्री शोभा अर्यालजी हुनुहुन्छ, उहाँप्रति पनि आभारी छु। अब भने म ललिता कालू बिन्दासलाई यो फोन हस्तान्तरण गर्छु जसमा लाइभ भइरहेको छ।
विशेष धन्यवाद हाम्रो यस आयोजक टिम लगायत यहाँ सञ्चालन गरिरहनुभएका हाम्रो विमेन्स डेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस लाइभ कार्यक्रममा सहभागी गराई लाइभ कार्यक्रमलाई सञ्चालन गर्नको लागि यहाँ।
हाम्रो कार्यक्रमका सभापति पूर्णबहादुर श्रेष्ठजीलाई रक्तदान गर्नु हुँदै गर्दा टुक्का वाचन पनि गर्नु आएको छ।
विशेष धन्यवाद। हाम्रो पूर्ण सर हुनुहुन्थ्यो, ब्लड डोनेसन गर्दै र आफ्नो टुक्का वाचन गर्दै गरिरहनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँ बधाई तथा बधाई छ सम्पूर्णमा भन्नु भएको छ। यहाँ बसन्त अनुभव सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्णमा हार्दिक आभार, नमन, बधाई भन्नुभएको छ। बेदु नेउपाने, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कल्पना दामी नमस्कार, सेवा सम्पूर्णमा हार्दिक नमन, धन्यवाद तथा बधाई भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक नमन र बधाई अर्पण गर्न चाहन्छु।
सुन्दर काम भइरहेको छ, बधाई छ सबैलाई। जय टुक्का साहित्य समाज, जय टुक्का साहित्य भन्नुभएको छ। हाम्रो ईश्वरी अधिकारी हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
भन्ने कुरा बुझी
भेला भयो आज हामी सबै हाँसी खुसी,
सबै हाँसी खुसी। रक्तदान हो जीवनदान भन्ने कुरा बुझी भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत दिन सक्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ। रक्तदान, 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 रक्तदान। रक्तदान, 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 रक्तदान। मोटो दुब्लो व्यक्तिले नि नमान्नु है दिक्क,
नमान्नु है दिक्क।
पटक पटक रक्तदानले शरीर बन्छ ठिक्क,
शरीर बन्छ ठिक्क। मोटो दुब्लो व्यक्तिले नि नमान्नु है दिक्क।
रक्तदान कार्यक्रम आज लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यो अन्तिम बसाइमा, यो अन्तिम चरणमा बत्तिसपुतली महिला विकास समिति र हाम्रो टुक्का साहित्य समाजले आयोजना गरेको
समुदाय प्रहरी गौशाला शाखा
यस रक्तदान कार्यक्रममा जति पनि सहभागी हुनुभयो, साथै गौशाला प्रहरी बिट लगायत 7, 8, 9 लगायत
जातपात वर्ग लिङ्ग भन्दैन रगतले,
होमप्रसाद नेउपाने जय टुक्का साहित्य सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। सम्पूर्ण आयोजक टिम र यहाँ सहभागी जति पनि हुनुहुन्थ्यो सबैलाई एकैमुष्ट फेरि पनि अन्तिममा हार्दिक नमन नमस्कार टक्र्याउन
रक्तदानले पुरा गर्छ रगतको खाँचो, रक्तदानले पुरा गर्छ रगतको खाँचो। रक्तदान हो जीवनदान भन्ने कुरा बुझी भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत दिन सक्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ।
बत्तिसपुतली गौशाला व्यापार व्यवसायी सङ्घबाट टुक्का साहित्य समाज काठमाडौँलाई एउटा चिठी आएको छ। विशेष लेख रचनाहरू टुक्काहरू उपलब्ध गराइदिने बारे टुक्का उपलब्ध गराइदिनु हुन भनेर निवेदन गर्नुभएको छ। यो चिठी मैले सचिवको हैसियतले र संयोजक आज कार्यक्रमको संयोजकको हैसियतले पनि बुझेकी छु। हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। बत्तिसपुतली गौशाला व्यापार व्यवसायी सङ्घ, हजुरको नाम शेखरचन्द्र राई भनेर हामीलाई अध्यक्ष हुनुहुन्छ। बत्तिसपुतली गौशाला व्यापार व्यवसाय सङ्घका अध्यक्षज्यूले हस्तान्तरण गर्नुभयो, उहाँहरूप्रति हार्दिक आभार। र हामीलाई आजको यो कार्यक्रममा पनि विशेष उहाँहरूको योगदान छ, भूमिका छ, सहयोग गर्नुभएको छ, सह आयोजकको भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि पनि आगामी दिनहरूमा फेरि पनि हामी सह आयोजक कार्यक्रमहरू।
पुनः पनि नमस्ते नमस्कार गर्न चाहन्छु। सबै सहभागीहरूमा हार्दिक बधाई तथा शुभकामना। अरुण शान्ति सर हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको यसै रक्तदान कार्यक्रम समापन हुन गइरहेको छ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ, जतिले रक्तदान गर्नुभयो, जतिले रगत दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जति पनि आफ्नो अमूल्य समयलाई लिएर यहाँसम्म सहकार्यको लागि खट्नुभयो सबैलाई एकैमुष्ट सम्झिन चाहन्छु। यस रक्तदान कार्यक्रमलाई सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगीदाताहरू, रगतदान गर्नुहुने सम्पूर्ण रक्तदाताहरू, आयोजक टिम र जसले साथ सपोर्ट गर्नुभयो यहाँहरू सबैलाई फेरि पनि एकचोटि एकदमै सम्झिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। देशमा कहीँ कतै नाम राखी मर्नुपर्छ, हामी सबै मिली रक्तदान गर्नुपर्छ, देशमा कहीँ कतै नाम राखी मर्नुपर्छ। यहाँ उपचार नपाएमा हाम्रो मन रुन्छ, यहाँ उपचार नपाएमा हाम्रो मन रुन्छ। रगतदान गर्यो भने सबलाई भलो हुन्छ, रगतदान गर्यो भने सबलाई भलो हुन्छ।
वाह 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 वाह, धन्यवाद, धेरै धेरै राम्रो।
धन्यवाद। यो दुईवटा टुक्का वाचन गरे। यो कार्यक्रमलाई समापन गरिदिनको लागि यसै टुक्का साहित्य समाज पूर्णबहादुर श्रेष्ठ सर, यहाँलाई म यस कार्यक्रम हलमा निम्त्याउन चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद। आजको यस काठमाडौँ टुक्का साहित्य समाजबाट आयोजित रक्तदान जीवनदान भन्ने एउटा मूल नारा हो। त्यसलाई हामीले सार्थकता प्रदान गर्नको लागि आज टुक्का साहित्य समाज, काठमाडौँ महिला विकास समिति र अन्य रेडक्रस शाखाहरूबाट जुन सहयोग प्राप्त भयो हामीलाई, त्यसमा हामी धेरै नै आभारी छौँ र जसले गर्दा आजको यो रक्तदान कार्यक्रमलाई यहाँसम्म ल्याइदिन चाहिँ उहाँले ठुलो भूमिका खेल्नुभयो। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै हाम्रो यस टुक्का साहित्य समाजका अब संयोजक विमोच पौडेलज्यूलाई पनि सधन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता सामाजिक कार्यहरू गरिराख्न पाऊँ र यो गर्ने अवसरहरू पनि यहाँका जुन व्यवसाय सङ्घहरू, जुन काठमाडौँ साहित्यिक समाज र विभिन्न रेडक्रसका उपशाखाहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर।
आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ। रक्तदान, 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 रक्तदान।